चाहिँ भोज बिहाको, हामीहरू सबै यता छौँ। हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजनालाई। गुड आफ्टरनुनै भइसक्यो। I am starting my vlog अलिक ढिलो, आज पनि 1 बजिसक्यो क्यारे। अब चाहिँ म कपाल काट्न जाँदैछु। आज चाहिँ हामीलाई के भन्छ, प्रज्ञानजी हाम्रो इन्जिनियर हिजो जन्मदिन त जान पाएन, आज बिहाको भोज भए पनि जानुपर्छ। त्यही भएर रेडी हुन जानु लाग्छु ग्रुमिङ वाइज एन्ड के के अलिअलि सामान किन्नुपर्ने छ, त्यही गइरहेको छु। सो म अब हामी भेटौँला कपाल काट्ने ठाउँमा। म चाहिँ रेडी भएर आएँ, अहिले कपाल काटेर आइयो। अब घर जान्छु, लुगा लाउँछु, रेडी भएर आउँछु। फेरि यतै आउनुपर्छ मलाई अफिसमै। म चाहिँ अहिले अफिसमै छु। मनिषा अघि हामी स्कुटरमा गएको थियो त्यहाँ सलुनमा। अब त्यहाँबाट अब म आइहालेँ भर्खरै, 1 घन्टै लाग्यो, 2, 2:30 बज्नु लागिसक्यो। 3 बजे जाने भनेको यस्तो छ। अब घर जान्छु, लुगा चेन्ज गरेर मात्र आउने हो। किनभने यहीँ चेन्ज गरे पनि हुन्थ्यो, तर मेरो अफिसमै, तर मेरो सर्ट चाहिँ घरमा छ, त्यही भएर अब म घर जान्छु। सुज पनि घरैमै छ नि, सर्ट मात्र होइन नि। सो अब म जाँदैछु घर। अब हेरौँ आजको भोज कस्तो हुन्छ। क्यामेरा लिएर जानु त रमाइलो राम्रो हुँदैन होला भोजमा, भयो भने म बरु फोनबाटै सुट गरौँला होइन। म चाहिँ रेडी भएँ भोज जानलाई, यस्तो देखिरहेको छु। I'm looking this. आज चाहिँ एउटा छोटो छोटै गरिरहेको छु क्या मेरो, यस्तो देखिरहेको छु है म। म सबै रेडी भइसकेँ। अब भोज जान रेडी छु, वेटिङ फर सुरेश दाहरूको कल, अनि म निस्किहाल्ने हो। म चाहिँ यस्तो छ है मेरो फुल लुक, I show you है त। यस्तो देखिरहेको छु, जुत्ता मात्र लाउनु बाँकी छ। अब निस्किने हो यहाँबाट चाहिँ। अब हेरौँ के हुन्छ है त। अब भोजमा गएर भ्लग गर्ने कुरा त हुँदैन, अप्ठ्यारो अक्वर्ड देखिन्छ। बरु म भयो भने फोनबाट चाहिँ I take a snap होइन, के हुन्छ इभेन्टको त्यो के त हाम्रो मोमेन्ट्सहरू भयो भने खिचाउँला, याद आएन भने केही छैन, तर भए म ब्याक आउँला घरमा, अनि लेट्स अनि त्यसपछि चाहिँ एन्ड गरौँला। हेरौँ के हुन्छ आजको दिन। भोक पनि लागिरहेको छ मलाई, फेरि लास्टै भोक लागिरहेको छ, जे पनि खाएर जानु पर्ला। सो सी you around है त एकछिनपछि। डान्स गरेर त एकछिन सुब्रब।
सुब्रब।
सुब्रब चाहिँ पुरा गइसक्यो फेरि पार्टीमा इन्फ्युज्ड। सुब्रब, भोक लाग्यो क्या तिमीलाई? हो। छिलाक। यो चाहिँ भोज बिहाको, हामीहरू सबै यता छौँ। नरेश दाई, एसकेजी, सुब्रब, सरोज दाई।
चाहिँ निक्लिरहेको छैन क्या मेरो के भएको। ओके। फाइनली म घर पुगेँ। अहिले टाइम भनेको 8:30 बजिसक्यो। भोज चाहिँ पेप्सी कोलाको ब्याङ्क्वेटमा थियो, म्याजेस्टिक इभेन्ट्स भन्नेमा। त्यहाँ गएर आइयो। प्रज्ञान एन्ड के भन्छ, प्रज्ञान्स वाइफ लुकिङ ब्युटिफुल, जे भए पनि एकदम राम्रो कपाल देखिराख्नु भएको थियो। एन्ड हामीहरू त्यहाँ पुग्दा चाहिँ 6 बजिसकेको थियो। अनि त्यहाँ भेटेर उहाँलाई त्यहाँ भेट्यो, इभेन्टमा भेटिसकेपछि खाना साना खाएर आउँदा चाहिँ हामी निस्किँदाखेरि 7 बजे निस्केको, तर सातो बाटोमा जाममा फसेर ओहो, त्यो सातो बाटोको त्यो ओभरहेड ब्रिज के भन्छ, त्यो ओभरहेड ब्रिजबाट यता सातो बाटो चोकसम्म आउन 1 घन्टा लाग्यो आज त। त्यहाँबाट त्यहाँ पुग्नु पुग्दै कति धेरै टाइम लाग्यो भने लास्टै टाइम लाग्यो। अब आज मेरो अर्को काम भनेको भ्लग हाल्नु पर्ने थियो। 8 बजिसक्यो, 8:30 बजी, तर मैले आजको भ्लग एडिटै गरेको छैन। आज सायद हालिँदैन कि जस्तो भइरहेछ। हेरौँ, म लुगा चेन्ज गरेर I might edit and अलिक ढिलो भए पनि हालिदिउँला। अब त्यो त केही छैन होइन। अरू भनेको त अब आज एकदम थकाइ पनि लाग्यो। अब यताउति गर्दा गर्दा निन्द्रा पनि लाग्न थालिसक्यो मलाई चाहिँ। तर म एडिट गरेरै सुत्छु होला, एउटा 1 घन्टामा भइहाल्छ, गरेरै सुत्नु पर्ला। 10 बजीतिर सुतौँला बरु होइन, केही छैन। सो अब योभन्दा अगाडि भ्लग पनि I will not continue, so I like to wrap up this video right here, right now. Thank you all of you for watching till the end. अरू त केही होइन। अब भोलिको लागि चाहिँ के हुन्छ, let's see. अब चुनाव पनि आउँदैछ, नजिक नजिक हुँदैछ, बिदा पनि सुरु हुँदैछ। झन् बिदा भयो भने त झन् केही लाइफमा हुँदैन। सो आजको लागि यति नै भन्दै I like to wrap this video right here, right now. Thank you for watching till the end. See you tomorrow with another vlog, with interesting vlog tomorrow. Let's see. Hope for the best. Thank you. Good night. See you tomorrow. Bye bye.